विश्वविद्यालयका पूर्व डिएन कर्ण पौडेल सर पनि आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कर्ण पौडेल सर कृपया आसन ग्रहण। त्यसै गरेर यदुनाथ भट्टराई महाकाव्यकार
सङ्गीतमय सागरमा पौडिनेछौँ, तर त्यहाँभन्दा अगाडि दुईटा मात्रै मन्तव्य सुन्छौँ, छोटो एकदमै एक एक मिनटको मन्तव्य सुन्छौँ। लायन्स क्लब अफ डिस्ट्रिक्ट 325।
सम्पूर्ण मूर्धन्य साहित्यकारज्यूहरू र साहित्य अनुरागी सम्पूर्ण मञ्चभित्र र प्रेक्षालयमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा लायन्स क्लब 325 डिस्ट्रिक्ट 325 आरको तर्फबाट म district cabinet secretary lion doctor Ganga सापकोटाको हार्दिक अभिवादन। डिस्ट्रिक्ट गभर्नर साहब आज नभएको कारणले म यहाँ आउने अवसर पाएँ। जाउँ कि नजाउँ भन्ने थियो, तर तीर्थ नै आए जस्तो भयो। मेरो गुरुआमा सरस्वती रिजाल म्याम, गायत्री श्रेष्ठ म्यामलाई मैले 30 वर्षपछि यहाँ देख्न पाएँ र म अझै यहाँ केही बेर बसेर सुन्ने विचारमा छु। अब लायन्स इन्टरनेसनलले हुन त हामीले गर्ने कार्यक्षेत्रमा यो पर्दैन, तर भरतपुर चौतारी र जो जो आयोजक साथीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई पनि बाटो देखाइदिनु भएको छ। यो आयामलाई पनि हामीले आउने दिनहरूमा त्यसमा आफ्ना कार्यक्रमहरूमा राख्नेछौँ। यो साहित्य भन्दा बित्तिकै मान्छेहरू अलिकति समाजप्रति बढी जिम्मेदार, अलि भावुक मानिसहरू नै बढी साहित्यमा देखिन्छ। यसै सन्दर्भमा लायन्स क्लब, लायन्स इन्टरनेसनल 325 आरको तर्फबाट पनि भविष्यमा पनि अहिले हामीले सोचे जति सहयोग गर्न सकेनौँ, भविष्यमा पनि जोडिएर विभिन्न वाङ्मय र प्रज्ञा प्रतिष्ठानहरूसँग जोडेर हामीहरूले काम गर्नेछौँ भन्दै यो कार्यक्रम सम्पूर्ण रूपमा लगभग सफल नै भइसकेको छ। भारतदेखि हाम्रा अतिथिहरू आउनुभएको छ। भारतदेखि राजेश सर, अनिरुद्ध सर र अङ्गद सरको नेपालको बसाई शुभ रहोस्, उहाँहरूबाट पनि हामीले धेरै सुन्न पाऊँ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। बोल्ने मौका दिनुभयो, साक्षात्कारको मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
लायन्स क्लब अफ भरतपुर चौतारी अक्सफोर्ड, अक्सफोर्ड कलेज लगायत धेरै हामीलाई सहयोग गर्ने संस्थाहरूको लिस्ट यतापट्टि छ र यता पनि छ। धेरैले स्पोन्सर गर्नुभएको छ। स्पेसल स्पोन्सर पुष्पाञ्जली हस्पिटलले पनि गर्नुभएको छ। थुप्रै संस्थाहरूको नाम म फेरि पनि वाचन गर्नेछु। अब हामी साङ्गीतिक माहौलमा रम्नेछौँ। वाद्यवादनमा सुरज बज्राचार्यज्यू र विनोद थापाज्यूलाई तयारी गरिदिनु हुन अनुरोध गर्दै अबको क्रममा अक्सफोर्ड कलेज गैँडाकोटका प्राध्यापक डाक्टर इन्जिनियर आदरणीय शिक्षाविद हरि भण्डारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
Speak in English language, respected personalities who are present over here. So in the international level, there is a single word of representation, ladies and gentlemen, boys and girls. This is a very big program. Really, the people who are coming from the different part of the world, especially from India, culture, civilization, and education are the part of the life. Being a people, being a human being, once we are going to deliver something to the society through a certain arts, that is what called the culture. In some time it can call as the in Nepali Sahitya. Really, the international conducting the program is very difficult task. Before going to say any words, I would like to thank for managing such type of a great program in Nepal, especially in this hall and the Chitwan district. Hope such type of program naturally makes the relationship between the different countries. And we have to give our introduction to the society, not only the society, to the world. त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, साहित्य प्रोग्राम मन मनलाई जोड्ने एउटा प्रोग्राम हो। हुन त म स्टुडेन्ट, साहित्य होइन, तर पनि म एउटा टेक्निकल मान्छे हुँ। आज तपाईँहरूले मेरो बीच यहाँ तपाईँले बोलाइदिनु भयो, मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। म आभार मात्रै होइन, यहाँलाई धन्यवाद दिन चाहन्छु। सो मैं इसी समय में हिंदी में भी बोलना चाहता हूं। जो आप लोग डिफरेंट पार्ट ऑफ इंडिया से आए हुए हैं नेपाल के साहित्य के लिए, मैं भाई के लिए कि क्या मेरा संदेश देना चाहता हूं। नेपाल में थोड़ा चेंज आया हुआ है। साहित्य के माध्यम से पीपल टू पीपल जो रिलेशन आपको बनाना है, आप जरूर बनाएंगे। और दो कंट्री के बीच में जो संबंध है, उस संबंध वर्ल्ड के एक रिनाउंड संबंध आप बनाएंगे, मैं आशा करता हूं।
This is the some things that I have delivered to you. I don't have a long time to say because it's not my really my subject, even though I'm very much interesting when I'm getting some time. So I used to study the literature related books. So I'm very much thankful to this program. Thanks a lot.
आदरणीय शिक्षाविद, अक्सफोर्ड कलेजका सञ्चालक, उहाँको अभिव्यक्ति हाम्रा लागि सत्प्रेरणा बन्नेछ। हार्दिक अभिवादन। त्यस्तै गरेर भर्खरै मात्र जोडिनु भएको छ रत्ननगर वाङ्मय प्रतिष्ठानका सदस्य सचिव आदरणीय प्राज्ञ विश्वनाथ खनाल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको सहआयोजक पनि हुनुहुन्छ। रत्ननगर वाङ्मय प्रतिष्ठानले पनि हामीलाई सहयोग गरेको छ। त्यस्तै गरेर रत्ननगर वाङ्मय प्रतिष्ठानका परिषद सदस्य वरिष्ठ गजलकार धनराज गिरी काकालाई पनि यहाँ यतापट्टि बसेपछि चाहिँ गजल परेको रहेछ, उहाँलाई पनि आसन।
सञ्चालिका विष्णुमाया तिवारीज्यू, अलिकति मैले अहिले औपचारिक कार्यक्रमको उद्घाटनमा पनि केही झल्को हुने गरी केही कुराहरू यहाँसँग निवेदन गरेको छु। विशेष गरेर आज चितवन छन्द काव्य प्रतिष्ठानद्वारा आयोजना गरिएको अन्तर्राष्ट्रिय गजल प्रतियोगिताका कार्यक्रमका यस कार्यक्रमको सभापति आदरणीय लक्ष्मीकान्त सापकोटाज्यू, पौडेलज्यू र मञ्चासीन सबै मृदङ्गे मैले मान्नुपर्ने अग्रज विशिष्ट व्यक्तित्वहरू समय भारतदेखि हाम्रो भरतपुर महानगरपालिकामा सहभागी बन्नुहुने नेपालको विभिन्न महत्त्वपूर्ण जिल्ला पूर्वमा इलाम, पश्चिममा स्याङ्जा, उत्तरमा कास्की र दक्षिणमा मकवानपुर लगायत विभिन्न जिल्लाबाट पाल्नुहुने गजलकार साहित्यिकज्यूहरू र चितवन जिल्ला लगायतका अन्य ठाउँबाट विभिन्न प्रतिष्ठानका नेतृत्व गर्नुहुने विभिन्न विधाको नेतृत्व गर्ने प्रज्ञा प्रतिष्ठानका आदरणीय सबै अग्रजीहरू र भरतपुर महानगरपालिकाका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष लगायत परिषदका साथीहरू, प्रतिष्ठानका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूप्रति यो साहित्यिक सर्जक र स्रष्टाहरूको भेलामा उपस्थित हुनुहुने, म विभिन्न जिल्ला र भारतदेखि आउनुहुने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्र भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई स्वागतसहित हृदयदेखि नमन टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम वर्तमान अवस्थामा भौतिक र पूर्वाधारको मात्रै विकास गरेर त्यो क्षेत्रको अथवा तद्गत नेतृत्वले त्यसले पूर्ण विकास हुँदैन भन्ने हिसाबमा हामी समाज र देशलाई रूपान्तर गर्न तब यो साहित्यिक संसार, साहित्यिक र कवि कविवरहरू स्रष्टाहरूले आफ्ना भाषा र तौरबाट गजलबाट देशका शासक होस् अथवा तद्गत नेतृत्वलाई समाजमा भएका विकृति र विसङ्गतिलाई निमुखा रहेका जनता र नागरिकलाई कसरी हित गर्न सकिन्छ भन्ने नै एउटा मार्गनिर्देशन दिने, घचघचाउने, त्यो नेतृत्व र शासकलाई सजग बनाएर त्यसका भित्री चैतानीहरू बन्द भएकालाई खोल्नको लागि यो साहित्यिक तर्फबाट महत्त्वपूर्ण आफ्नो क्षेत्रबाट तपाईँहरूले नेपालको विभिन्न कालखण्डको परिवर्तनहरूको लागि एउटा संवादको रूपले अगाडि बढिरहनु भयो र त्यसैको आधारमा हामी अहिले धेरै चरणका परिवर्तनहरू भएका छौँ। त्यसकारणले हामीले पूर्वाधारका विकास र भौतिक संरचनाले देखिने विकासले मात्रै केही अर्थ हुँदैन र हामीले विभिन्न क्षेत्र शिक्षा स्वास्थ्य लगायत हामीले पर्यटन पनि जोडेका छौँ। आय आर्जन लगायतका हाम्रा प्राकृतिक सम्पदा जैविकतालाई कसरी संरक्षण प्रवर्धन गर्ने, हाम्रा संस्कार संस्कृति लगायतका हाम्रा ऐतिहासिक चिजलाई कसरी साहित्यिकबाट यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने आजको गजलबाट पक्कै पनि प्रेरणा हामीले पाउनुपर्नेछ। त्यसलाई त्यो गजलबाट र ती साहित्यिकबाट निस्केका आजको मुखर बिन्दुबाट निस्किने बाणीले तपाईँहरूको माझमा एक अर्कालाई एउटा सिकाइ र अभ्यास निखार पनि यहाँहरूको माध्यमबाट हुन्छ भन्ने मैले महसुस गरेको छु। तर म अलिकति अभागी यहाँहरूसँग क्षमा पनि माग्नुपर्ने हुन्छ। म धेरै समय बस्न सक्दिनँ। आज शनिबारको दिन भए तापनि विभिन्न कार्यक्रममा वचनबद्ध दिएको हिसाबले म ती कार्यक्रममा जानु पर्ने मेरो बाध्यता, त्यो सीमित समयलाई कसरी व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी र दायित्वलाई त्यसले मैले व्यवस्थापन गर्नै पर्छ। मलाई कुनै सुविधा र कुनै अवसर सुविधा छैन, मैले केही गर्न सक्दिनँ भन्ने पनि मलाई क्षमा याचना गर्ने पनि मेरो ठाउँ छैन। मैले जसरी भए पनि मेरा बाँकी समयलाई विथआउट 1 मिनटसम्म मैले महानगरपालिकाको समृद्धि र विकासलाई आज दुईटा जिम्मेवारीलाई एउटै व्यक्तिले जिम्मेवार लिएर जाने कुरामा म त्यसलाई जिम्मेवारी साथ वहन गर्नुपर्छ भन्ने हिसाबमा दृढताको साथमा यहाँहरूका विभिन्न कार्यक्रम लगायतका माझमा मेरो उपस्थित हुन हुन्छ। तापनि सबै कार्यक्रममा उपस्थित नहुँदै गर्दा काहीँ कतै ठुलो मान्छे भयो, अझ कार्यभाग हुँदै गर्दा त आफू काहीँ भन्ने कुरा पनि उठ्न सक्छन्। त्यो बाध्यतालाई यो बौद्धिक र सर्जक र सर्जकहरूले बुझ्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँहरूसँग निवेदन गर्दै र मेरा भौतिक मेरो पैतृक सम्पत्ति जलेर नष्ट हुँदै गर्दा पनि आज तपाईँहरू जस्ताले तिरेको करबाट सरकारी घरमा बसेर मेरो मन जलेको छैन, मेरो हिक्मत हटेको छैन। म एउटा साहसको रूपले ती सबै पैतृक सम्पत्तिलाई बिर्सेर आज म एउटा सरकारी घरमा बसेर तपाईँहरूका प्रमुख आतिथ्यता गर्नेको लागि आइरहेको छु। म आयोजक चितवन छन्द काव्य प्रतिष्ठानलाई विशेष महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिँदै आज भरतपुरलाई विभिन्न जिल्ला लगायतका यहाँहरूका तपाईँहरूका यी छन्द काव्य र गजलहरूलाई एउटै परिसरमा राखेर एउटा एउटा रमणीय मयमा अबको समाजलाई अझ परिवर्तन गर्दा आउँदा पिँढीहरूलाई पनि त्यो अभ्यासतामा लिएर आउने एउटा वातावरण सिर्जना गर्नुभएको छ। सबैप्रति म आभार व्यक्त गर्दै पुनः विभिन्न जिल्ला र भारतबाट आउनुहुने गजलकारहरूप्रति नमन सहितको स्वागत गर्दै मेरो भनाइ यहाँन्त गर्छु। हस्त धन्यवाद, सबैप्रति नमस्कार।
हार्दिक कृतज्ञता। र भर्खरै कार्यक्रममा जोड्नु भएको छ छोटुका लेखक आदरणीय व्यक्तित्व सञ्जीव पौडेल ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अक्सफोर्ड कलेजका भाइस प्रिन्सिपल आदरणीय व्यक्तित्व कृष्णहरि पौडेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृष्णहरि पौडेल सर आइपुग्नु भएको छ। त्यस्तै गरेर माडी माइती घर नेपालका अध्यक्ष मनरूपा पौडेल म्यामलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, मनरूपा पौडेलज्यू। त्यस्तै गरेर रामशरण थपलियाज्यू छन्द काव्य प्रतिष्ठानको कार्य समितिमा हुनुहुन्छ रामशरण थपलियाज्यू। राजेन्द्र घायलज्यू आजको यो आयोजन संस्थामा पनि आबद्ध हुनुहुन्छ र रत्ननगर वाग्मी प्रतिष्ठानका प्राज्ञ पनि हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै अब भने हामी कार्यक्रमलाई गजलमय बनाउँछौँ। अगाडि मञ्चमा रहनुभएका मेरा आदरणीय अतिथिज्यूहरू सबैलाई सविनय अनुरोध गर्न चाहन्छु, कृपया अगाडिको रोमा गएर आसन ग्रहण गरिदिनु होला। अबको पालो यहाँ गजल गायनको हुन्छ, हामी गजल सुन्नेछौँ र गजल गाउने पालो छ। चितवनको माटोलाई गजलमय सङ्गीतमय बनाउने बहिनी सुमधुर स्वरकी धनी सपना रैला बहिनीलाई मैले अगाडि आमन्त्रण गर्दछु। वाद्यवादनमा हुनुहुन्छ सुरज बज्राचार्य र विनोद थापाज्यू। अब हामी उहाँको मुखारबिन्दुबाट दुई चारवटा गजल सुन्नेछौँ, त्यसपछि हामी फेरि अरू स्रष्टाहरूका गजल सुन्नेछौँ। अबको पालो सपना रैला बहिनीको।
तर्फबाट म केही दुई शब्द राख्नुभन्दा पहिले हाम्रो आतिथ्यलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा पाल्नुभएका भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, विभिन्न संस्थाहरूबाट हाम्रो अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका, जसलाई हाम्रो कार्यक्रम संयोजक उषाजीले अघि आसन ग्रहण पनि गराइसक्नु भएको छ। सबैको समय, सबैको नाम उच्चारण गर्ने समय कम भएको हुनाले मैले केवल संक्षिप्तमा भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, राप्ती नगरपालिका र यस अन्तर्गतका प्राज्ञ प्रतिष्ठानहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका शायर गजलकार मित्रहरू, लायन्स क्लब लगायत विभिन्न संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएका मित्रहरू र गजल र अन्य क्षेत्रमा प्रखरता प्राप्त गर्नुभएका र यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका सम्पूर्ण उपस्थित सज्जनवृन्द र हाम्रो छिमेकी देश भारतबाट हामीलाई गजलद्वारा आह्लादित गर्न हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा विशेष अतिथिहरू र अन्य हामीलाई यो कार्यक्रमको लागि सहयोग गर्ने संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश, भरतपुर नगरपालिका, राप्ती नगरपालिका, विभिन्न अन्य सङ्घ संस्थाहरू सबैलाई म एकमुष्ट हार्दिक आभार व्यक्त गर्दै म हार्दिक स्वागत गर्न चाहन्छु। मसँग 3 मिनटको लागि म लामो बोल्न सक्यो। गजल मुसायरामा म यही अभिव्यक्तिहरू दिन चाहन्छु। गजल मुसायरा केवल काव्यपाठको कार्यक्रम मात्र होइन, यो भावनाको उत्सव हो, जहाँ शब्दहरूले आत्माको गहिराईलाई छोइरहेका हुन्छन् र श्रोताहरूले आफ्नो जीवनका अनुभूतिहरूलाई यी शब्दहरूमा भेटिरहेका हुन्छन्। गजल आफैमा प्रेम, पीडा, वियोग, आशा र दर्शनको सुन्दर मिश्रण हो। यसको प्रत्येक शेरले एउटा अलग संसार बोकेको हुन्छ। जब यस्ता शेरहरू मुसायराको माध्यममा प्रस्तुत हुन्छन्, त्यो केवल कविको आवाज मात्र हुँदैन, त्यो त समय, समाज र संवेदनाको प्रतिबिम्बन हुन्छ। मुसायरामा कवि र श्रोताबीचको सम्बन्ध अत्यन्त आत्मीय हुन्छ। एकातिर कवि आफ्ना भावनाहरू खोल्छन्, अर्कोतिर श्रोताहरू तिनलाई आफ्नै कथा सम्झेर आत्मसात गर्छन्। मुसायराको अर्को महत्त्वपूर्ण पक्ष यसको संस्कृति हो। यहाँ आदर, शिष्टता, सौन्दर्यको विशेष स्थान हुन्छ। कविको प्रस्तुति, शैली, लय, स्वर र शब्दको चयन, यी सबैले मुसायरालाई एक अद्भुत अनुभव बनाउँछ। वाह वाह, राम्रो राम्रो जस्ता प्रतिक्रियाहरूले वातावरणलाई अझ जीवन्त बनाउँछन्, जसले कविलाई थप ऊर्जा र प्रेरणा दिन्छ। आजको युगमा जहाँ प्रविधिले हाम्रो जीवनलाई छिटो र व्यस्त बनाइरहेको छ, मुसायरा जस्ता कार्यक्रमले हामीलाई केही क्षण रोकिएर सोच्न, महसुस गर्न र आत्मासँग जोडिन सिकाउँछ। यसले हाम्रो भाषा, साहित्य र संस्कृतिलाई जोगाउने मात्र होइन, नयाँ पुस्तालाई पनि त्यसप्रति आकर्षित गर्छ। अन्ततः गजल मुसायरा केवल मनोरञ्जन होइन, यो आत्माको संवाद हो, जहाँ शब्दहरू सङ्गीत बन्छन् र भावनाहरू कवितामा रूपान्तरण हुन्छन्। त्यसैले हामी सबैले यस्ता कार्यक्रमहरूलाई सम्मान गरौँ, सहभागी बनौँ। यस अमूल्य साहित्यिक कार्यक्रममा उपस्थित सम्पूर्णलाई यसमा म हार्दिक स्वागत गर्दछु। श्रोतामा प्रस्तुत गर्छन्। यो केवल कविता सुनाउने कार्यक्रम मात्र होइन, बरु आदर, शिष्टता, सौन्दर्य र बौद्धिक संवादको परम्परा हो। परम्परागत रूपमा मुसायरामा शब्दहरूमा विशेष सम्मानका साथ मञ्चमा बोलाइन्छ। प्रस्तुति क्रममा अनुशासन र मर्यादा पालन गरिन्छ। श्रोताहरूले वाह वाह वाह, राम्रो राम्रो भन्दै प्रतिक्रिया व्यक्त गर्छन्। काव्यलाई केवल सुन्ने होइन, महसुस गर्ने संस्कार विकसित गरिएको हुन्छ। यो परम्परा मौखिक साहित्यको जगेर्ना गर्ने एक महत्त्वपूर्ण माध्यम पनि हो। प्रारम्भिक चरणमा मुशायराको सुरुवात फारसी साहित्यका परम्पराबाट भएको मानिन्छ। मध्यपूर्व र इरानतिर कविहरू दरबार र सभामा भेला भएर कविता वाचन गर्थे। यही संस्कार पछि दक्षिण एसियातिर फैलियो। भारत उपमहाद्वीप मुगल साम्राज्यको समयपछि मुशायराले विशेष उचाइ पायो। दरबारहरूमा कविहरूलाई संरक्षण दिइन्थ्यो र शाही मुशायराहरू आयोजना हुन्थे। यस समयमा उर्दू भाषाको विकाससँगै गजलले लोकप्रियता पायो। 18औं 19औं शताब्दीमा मुशायरा उर्दू साहित्यको प्रमुख अङ्ग बन्यो। कविहरूबीच स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, जसले भाषा र शैलीलाई अझ समृद्ध बनायो। यस वातावरणमा मुशायरा केवल दरबारमा मात्र सीमित नभई जनसाधारणमा पनि फैलियो। आधुनिक युगमा र सभ्यता सँगसँगै मुशायराले नयाँ रूप लियो। सार्वजनिक सभा हल, विद्यालय, विश्वविद्यालयमा आयोजना हुन थाल्यो। रेडियो, टेलिभिजन, अहिले डिजिटल प्लेटफर्ममा को माध्यमबाट पनि प्रसारण हुन थाल्यो। विभिन्न भाषाहरू नेपाली, हिन्दी, उर्दू आदि र मुशायरा आयोजना हुन थाले। आजको सन्दर्भमा मुशायरा केवल परम्परा होइन, एक जीवित सांस्कृतिक अभ्यास हो। यसले नयाँ र पुराना पुस्ताबीच साहित्यिक सेतु निर्माण गर्छ। छन्द र बहरको प्रयोग र विकास भाषा र अभिव्यक्तिलाई समृद्ध बनाउँछ। समाजका भावनात्मक बौद्धिक पक्षलाई उजागर गर्छ। निष्कर्षमा मुशायराको यात्रा दरबारको सीमित घेराबाट सुरु भएर जनमानसको साझा मञ्चसम्म आइपुगेको छ। यसले समय अनुसार रूप बदले पनि यसको आत्मा, शब्दहरूप्रतिको प्रेम, भावनाको अभिव्यक्ति र श्रोतासँगको आत्मीय सम्बन्ध आज पनि उस्तै जीवित छ। यस सन्दर्भमा हाम्रो छन्द काव्य प्रतिष्ठान नेपालले यो आयोजना गर्ने भनेर हाम्रो विशेष गरिकन कार्यक्रम संयोजक उषाजी, जसले यसलाई अत्यन्त मेहनत साथ यो कार्यक्रम आयोजना गर्न पहल गर्नुभयो र यसको व्यवस्थापनमा रन्जुजी लगायत विभिन्न साथीहरूले सहयोग पनि गर्नुभयो र विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूले जुन सहयोग गर्नुभयो र संस्थागत रूपमा हामीलाई आर्थिक सहयोग गर्ने र यसलाई सफल पार्ने जुन अभिभारा दिनुभयो र मुख्य रूपमा आज प्रमुख अतिथिको रूपमा उपस्थित भएर कार्यवाहक मेयर साहबले हामीलाई जुन हौसला दिनुभएको छ, त्यसको लागि समेत हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा शब्दलाई यही विश्राम दिन्छु। हस्त धन्यवाद।
पालो गायनको छ, गजल गायनको। सपना रैला बहिनीले 5वटा गजल गाउनुहुनेछ। हामी एकछिन गजलमय संसारमा डबुल्की मार्नेछौँ। गजल सुनौँ। अबको पालो सपना रैला बहिनी, सुरज बज्राचार्य।
तुमको देखा तो ये ख्याल आया। हेलो, तुमको देखा तो ये ख्याल आया, तुमको देखा तो ये ख्याल आया, जिंदगी हो तुम घना साया, तुमको देखा तो ये ख्याल आया। व्यक्तित्वहरूमा मेरो नमस्कार। म सपना रैला अर्याल। यहाँहरू सम्पूर्णको नाम उच्चारण गरेर त म सक्दिनँ, किनभने आज हामी गजल सुन्न बसेका छौँ। सबैजनालाई मनैदेखि हार्दिक नमन टक्र्याउँछु। दिदीलाई देखिरहेको छु, शीतल कादम्बिनी दिदी, सँगसँगै आदरणीय दिदीहरू हुनुहुन्छ, सबैलाई हार्दिक नमन टक्र्याउँदै हाम्रो टिम चाहिँ यहाँ दाई तबलामा हुनुहुन्छ सुरज बज्राचार्य दाई, हार्मोनियममा हुनुहुन्छ विनोद थापा दाई। हामीले चाहिँ गजल आज गाएर यहाँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्ने सोचेका छौँ। सुनेर साथ दिनुहोला। सुरु गर्छौँ हामी अब। कृष्ण हरि बरालले लेख्नु भएको गजल, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। यसलाई सङ्गीत गर्नुभएको छ हरि लम्सालले। आनन्द कार्कीले गाइसक्नु भएको छ यो गजललाई। मैले आज गाउने प्रयास गर्दैछु, सुनेर साथ दिनुहोला। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
हिन्दी गजल गाउँदैछु। यसलाई लेख्नु भएको छ उषा दिदी, उषा विष्णु तिवारी उषा दिदीको गजल रहेको छ। हिन्दी गजल सुनेर साथ दिनुहोला। कहीं पर ठिकाना, कहीं घर हमारा, कहीं पर ठिकाना, कहीं घर हमारा, कहीं पर ठिकाना, कहीं घर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर ठिकाना, कहीं घर हमारा। कड़ी धूप में यूं बड़ी प्यास जलती, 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 लिया इम्तिहां फिर समुंदर हमारा, लिया इम्तिहां फिर समुंदर हमारा। बदी की चली जिक्र जब अंजुमन में, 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 झुका जिल्लतों ने रहा सर हमारा, झुका जिल्लतों ने रहा सर हमारा, कहीं पर ठिकाना, कहीं घर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा, कहीं पर ठिकाना, कहीं घर हमारा।
थियो, मैले लेखेको गजल हो। कहीं पर ठेगाना कहीं घर हमारा, कहीं पर गुजारा मुकद्दर हमारा। बदी की चली जिक्र जब अंजुमन में, झुका जिल्लतों से रहा सर हमारा। बदी भनेको बादी महिला, बादी महिलाको कुरा चल्यो भने हामीलाई अलिकति दुःख लाग्छ भन्ने कुरा हो। अबको क्रममा हामी अरू गजलकारहरूलाई सुन्छौँ। हिन्दी हामीले पछि सुन्नेछौँ, अहिले हिन्दी सुन्दैनौँ। अलिकति मलाई हिन्दी पनि बोल्नुपर्ने हुन्छ, किनभने भारतबाट आउनुभएका गजलकारले नेपाली बुझ्नुहुन्न। कहिलेकाहीँ फेरि त्यो समस्या पनि आइदिन्छ। हामी भारतमा गएर हामी हिन्दी नै बोल्नुपर्ने बाध्यता हुन्छ, यहाँ पनि फेरि हिन्दी बोल्नुपर्ने हुन्छ। उहाँहरूलाई सम्झाउनको लागि यो भाषाको संयोजन हो। भाषा आफू त स्वत एकदमै स्वतन्त्र हुन्छ, तथापि भाषालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भारत गुरुग्राम दिल्ली के उस पार से आए हैं राजेश प्रभाकर सर, आपको बहुत बहुत स्वागत अभिवादन। आपको हम बाद में सुनेंगे, क्योंकि आपको सुनेंगे तो फिर ये सब चले जाएंगे। आपको सुनना है और सब सुनेंगे। सबै आउँदै पनि हुनुहुन्छ। गजल सुन्छौँ। अबको पालो विवश बलिभद्र कोइरालाको।
सबभन्दा पहिले पालो आयो। बहिनी, प्यारी बहिनीले भने जस्तो नआउँ कि नआउँ कि भएको थियो, तर सपना बहिनीलाई सुन्न छुट्ने रहेछ। कति राम्रो गाउनुभयो। मैले मञ्चमा हेरिरहेको छु भाइ, मलाई त्यो स्ट्यान्ड ल्याइदिनु न ल। मैले मान्नुपर्ने मात्रै हुनुहुन्छ यहाँ। सबैलाई नमस्कार पूर्वक। पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। तैरिरहेथे मनको शान्त तलाउमा, अन्जान बनेर पत्थर फाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। सबैमा मेरो प्रणाम नमस्कार छ। म वाचक हुँ, गायक होइन, त्यस कारणले म वाचन गर्छु। गाउने जिम्मा सपना मैले पर देखिरहेको छु शिव सरको अनि शीतल कादम्बनीज्यूको म वाचन गर्छु। मैले कति दुईटा, एउटा दुईटा कतिवटा हस्, कति थोक भ्याउनुहुन्छ। बहिनीलाई एकचोटि जोरदार ताली बजाइदिनु होला न। उहाँले सम्मोहन नगर्नु भएको भए, माया नगर्नु भएको भए इलाम यो आँधी हुरी छल्दै छल्दै यहाँ आइपुग्ने थिएन। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। खोइ कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म, खोइ कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म। सुन्यो कि तिम्रो गुलाबी मुहारमा उदासी छाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। के पर्नु विश्वासको भर, भरले विश्वास खाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। फोटो त चाहिन्छ प्रेमीको अनुहार हेर्न खिचिराख्नु, फोटो त चाहिन्छ प्रेमीको अनुहार हेर्न खिचिराख्नु। आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ। फोटो त चाहिन्छ प्रेमीको अनुहार हेर्न खिचिराख्नु। आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। चितवन तलाउ भएर बस्छ र हरेक वर्ष हामी जस्ता तिर्खाहरूलाई डाकिरहन्छ। त्यसकारण यो गजल चितवनलाई। अब एउटा गजल सुनाउँछु, समसामयिक सुनाउँछु। कमसे कम कुवा बाहिर निस्क, कमसे कम कुवा बाहिर निस्क। कुवाले संसार देखाउँदैन, ऐना किन एउटा, दूरबीनले आफ्नै अनुहार देखाउँदैन। कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन, ऐना किन एउटा, दूरबीनले आफ्नै अनुहार देखाउँदैन। मैले त कार्यकर्ता हुनु छ तिम्रो, तिमी कारिन्दा सम्झिन्छौ। मैले त कार्यकर्ता हुनु छ तिम्रो, तिमी कारिन्दा सम्झिन्छौ। घडी तिम्रै हो, घडीले तिम्रै समय बार बार देखाउँदैन। घडी तिम्रै हो, घडीले तिम्रै समय बार बार देखाउँदैन। कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन। ऐना किन एउटा दूरबीनले आफ्नै अनुहार देखाउँदैन। मलाई पुछेर चम्किरहन्छौ कति, टल्किरहन्छौ कति। मलाई घोटेर चम्किरहन्छौ कति, टल्किरहन्छौ कति। म सिसा हुँ, पर्दा उगार आँखाको पर्दाले वारपार देखाउँदैन। कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन। यो दुनियाँ तिमीले सोचेकै जस्तो सम्झेकै जस्तो छैन। यो दुनियाँ तिमीले सोचेकै जस्तो सम्झेकै जस्तो छैन। घुमेर हेर, छोएर पनि हेर, अनुमानले निधार देखाउँदैन। कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन। ऐना किन एउटा दूरबीनले आफ्नै अनुहार देखाउँदैन, दूरबीनले आफ्नै अनुहार देखाउँदैन। धन्यवाद, नमस्कार।
गजल सङ्ग्रह। मनको एउटा सवाल सोध्ने मन छ, हजुरसँग मनको एउटा सवाल सोध्ने मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्ने मन छ। हजुरसँग मनको एउटा सवाल सोध्ने मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्ने मन छ। शिरमा सिन्दुर साथमा अर्कैको नासो देख्दा पनि, शिरमा सिन्दुर साथमा अर्कैको नासो देख्दा पनि किन गर्नुभयो उनीलाई अङ्कमाल सोध्न मन छ। हजुरसँग मनको एउटा सवाल सोध्न मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्न मन छ। मलाई भेट्न आउँदा हजुर पनि अचम्म गर्नुहुन्छ, मलाई भेट्न आउँदा हजुर पनि अचम्म गर्नुहुन्छ, किन लाउनुभयो ढोका र झ्याल सोध्न मन छ। हजुरसँग मनको एउटा सवाल सोध्न मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्न मन छ। सारा दुनियाँ पागल देख्छु कस्तो मदिरा पिलायो, सारा दुनियाँ पागल देख्छु कस्तो मदिरा पिलायो, अरे कसरी बन्यो यति सुन्दर जिउडाल सोध्न मन छ। हजुरसँग मनको एउटा सवाल सोध्न मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्न मन छ। केमा कुरा मिलेन र अदालत जान्छु भन्दै हुनुहुन्छ, केमा कुरा मिलेन र अदालत जान्छु भन्दै हुनुहुन्छ, आखिर केका लागि हो हडताल सोध्न मन छ। हजुरसँग मनको एउटा सवाल सोध्न मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्न मन छ। तँलाई जिउँदै जलाउँछु भन्न अचेल छोड्नु भएछ, तँलाई जिउँदै जलाउँछु भन्न अचेल छोड्नु भएछ, फेरि को छिरो बिचमा दलाल सोध्न मन छ। हजुरसँग मनको एउटा सवाल सोध्न मन छ, कुरा साँच्चै हो कि ख्याल ख्याल सोध्न मन छ। धन्यवाद। यहाँलाई अर्को गजल सुनाउँछु मैले। मान्छे पनि इमानको हरिकङ्गाल छ, जोगिनु पर्छ यहाँ शकुनीहरूको बोलबाल छ, मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। होसियार रहनुहोस् खुकुरीको धारमा टेकेपछि, होसियार रहनुहोस् खुकुरीको धारमा टेकेपछि, अगाडि युद्धको संग्राम र पछाडि काल छ, जोगिनु पर्छ यहाँ शकुनीहरूको बोलबाल छ, मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। उज्यालोकै खोजीमा किन भौतारिनु पर्यो, उज्यालोकै खोजीमा किन भौतारिनु पर्यो, हेर्नुहोस् न सडकमा दन दनी बलेको मसाल छ, जोगिनु पर्छ यहाँ शकुनीहरूको बोलबाल छ, मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। अकालमै प्राण गयो सुत्केरीको कर्णालीमा, अकालमै प्राण गयो सुत्केरीको कर्णालीमा, छनलाई त राजधानीमा पनि अस्पताल छ। जोगिनु पर्छ यहाँ सकुनीहरूको बोलबाल छ। मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। न जङ्गे पिल्लरले रोक्यो न उत्तरको हिमालले छेक्यो, न जङ्गे पिल्लरले रोक्यो न उत्तरको हिमालले छेक्यो। खुलेआम भेटिने सुन तस्करको सवाल छ। जोगिनु पर्छ यहाँ सकुनीहरूको बोलबाल छ। मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। थाहै नपाई कसरी उनको सर्वस्व लुटिएछ, थाहै नपाई कसरी उनको सर्वस्व लुटिएछ। छनलाई त उनको घरको ढोकामा द्वारपाल छ। जोगिनु पर्छ यहाँ सकुनीहरूको बोलबाल छ। मै हुँ भन्ने मान्छे पनि इमानको हरिकङ्गाल छ। गजलको अन्तिम शेर छ। भइगो नफाल प्राण महँगो पर्न सक्छ, भइगो नफाल प्राण महँगो पर्न सक्छ। यहाँ त लाससँग पनि कमिसन खाने दलाल छ। जोगिनु पर्छ यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण महानुभावप्रति अभिवादन साथै हार्दिक नमन। यस अवसर प्रदान गर्नुहुने आयोजक परिवारप्रति विशेष आभार। गजल वाचन गर्छु। पहिलो गजल। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। म जानेहरूलाई रोक्दै रोक्दिन, बरु जाऊ भनिदिन्छु। मन नै मरेपछि मेरो माया उसले कसरी सजाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। ऊ चप्पल सिलाउँदा सिलाउँदै थाकिसकेको छ। सरकार चुनावमा चप्पल पाउने आश फेरि पलाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। जानेर पनि पुरा ब्रह्माण्ड उसको कस्तो क्षुद्र बोली। व्यवहारिकता त एक निरक्षरले पनि पढाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। जुत्तालाई दुख्ला भनी ऊ खाली खुट्टा हिँड्दै थियो। अब प्रचार प्रसारमा जुत्ताहरूको उसबाट गराउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। ईश्वर, ईश्वर अब ऊ सक्दैन बोल्न, मात्र एकटक्क हेरिरहन्छ। ईश्वर अब ऊ सक्दैन बोल्न, मात्र एकटक्क हेरिरहन्छ। ईश्वर ऊ सक्दैन बोल्न, अब मात्र एकटक्क हेरिरहन्छ। अन्यायमा जलेको मनले अब हतियार उठाउन सक्छ। कसैलाई हँसाउन सक्छ, कसैलाई रुवाउन सक्छ, मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। मेरो जित भएको दिन ऊ कसरी रमाउन सक्छ। यो मेरो पहिलो गजल थियो। दोस्रो गजल वाचन गर्छु। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। मात्र एक सम्बन्धको धागो जोगाउन हजार ठाउँमा सिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। अब परिवर्तन आउँछ भनेर उत्सव मनाउनुहुन्छ। अब परिवर्तन आउँछ भनेर किन उत्सव मनाउनुहुन्छ महोदय? अब परिवर्तन आउँछ भनेर किन उत्सव मनाउनुहुन्छ? त्यही परिवर्तनको लागि कति आमाहरूको काख रित्तिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ।
मात्र एक सम्बन्धको धागो जोगाउन हजार ठाउँमा सिएको छ। ए नारायण, ए नारायण, सुकिलो सिरानीमा पनि ऊ अझ निदाउन सकेन। ए नारायण, सुकिलो सिरानीमा पनि ऊ अझ निदाउन सकेन। ए नारायण, सुकिलो सिरानीमा पनि ऊ अझ निदाउन सकेन। सायद करोडौं बेमानीको सम्पत्तिले उसलाई दुःख दिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। लाग्दैछ आजकल यो सहर दिनहुँ जहरको घुड्की पिउँदैछ। लाग्दैछ, लाग्दैछ आजकल यो सहरले दिनहुँ जहरको घुड्की पिउँदैछ। लाग्दैछ आजकल यो सहरले दिनहुँ जहरको घुड्की पिउँदैछ। होइन भने किन कलिला मस्तिष्कले दानवी स्वरूप लिँदैछ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। छोराले किताब पढ्यो, हिसाब जान्यो, जानेन जीवनको जोड घटाओ। छोराले किताब पढ्यो, हिसाब जान्यो, जानेन जीवनको जोड घटाओ। छोराले किताब पढ्यो, हिसाब जान्यो, जानेन जीवनको जोड घटाओ। बाको फगत जिन्दगीको हिसाब किताबले नै पैताला खिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ। हे प्रिय, हे प्रिय, किन मुड्की बजार्छौ छातीमा? हे प्रिय, किन मुड्की बजार्छौ छातीमा? कसैले छाडी गयो भनेर। हे प्रिय, किन मुड्की बजार्छौ छातीमा? कसैले छाडी गयो भनेर। सोच्नु अब उनको हृदयमा तिम्रा निम्ति प्रेमको लहर सकिएको छ। सोच्नु अब उनको हृदयमा तिम्रा निम्ति प्रेमको लहर सिद्धिएको छ। कसलाई के थाहा हाँसिरहेको ओठले कति आँसु पिएको छ।
आएर बसिदिनु भयो भने सजिलो हुन्छ। विद्या भण्डारी चिरागज्यू पनि अगाडि आउनुहोस् कृपया। चितवनलाई पनि जोड्नुपर्ने भयो सँगसँगै। एकपटक मैले हाम्रा आयोजक संस्थाहरूलाई सम्झिनुपर्छ। सह आयोजक संस्था हाम्रो आयोजन छन्द काव्य प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रमलाई सहयोग, सहकार्य तथा प्रवर्धन गर्नुभएको छ। भरतपुर महानगर प्रज्ञा प्रतिष्ठान, भरतपुर महानगरपालिका, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश, रत्ननगर नगरपालिका, रत्ननगर वाग्मय प्रतिष्ठान, राप्ती नगरपालिका, गैँडाकोट नगरपालिका, गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठान, Lions Club of International District 325 R, Lions Club of Bharatpur Chautari, Lions Club of Bharatpur Chautari Oxford, Oxford College Gaindakot, Gazalmanch Chitwan, Lions Club of Chitwan Saptarangi, Kalika FM, Kalika Construction Prali, Maula Kali Cable Car Gaindakot Nawalparasi, प्रगतिशील लेखक सङ्घ र एलसी पुष्पाञ्जली, साथै थुप्रै हुनुहुन्छ। मैले अझै नाम वाचन गर्नुपर्ने हुन्छ। पुष्पाञ्जली हस्पिटल प्राली Bharatpur Chitwan, Happy Home Hotel and Guest House Narayangarh Chitwan, सम्पूर्ण किताब Narayangarh Balkumari Road, K Beauty Clinic and Cosmetic Line Chowk Narayangarh, Shobhashree Jewellers Milan Road Narayangarh, Gulmeli सुनचाँदी पसल, जय सन्तोषी मा सुनचाँदी पसल, Lokman and Sons Narayangarh, Ruby Cycle पसल, आशा अस्पताल प्राली, Chitwan Digital Flex Print, Valley State College, Central Boarding School Belchowk, New Capital College Ratnanagar, Thapaliya Brothers and Suppliers Bharatpur 2, Ramlakshmi Motor House, Smart Kid Manteshwari 2 Milan Chowk, Pragya Academy Meghauli Chitwan, BN Grocery Shop Bharatpur 10 Chitwan, Madi Maiti Ghar Nepal Madi नगरपालिका चितवन र Evergreen Academy Bhrikuti Chowk Gaindakot, Nobel Academy Kausadi, Glowshine Academy Parsa Chitwan, Oxford Secondary School Gaindakot, Shining Boarding School Gaindakot, Lions Club of Mid Town, Lions Club of Bharatpur Mid Point, Lions Club of Narayangarh Sangam Chowk, Lions Club of Narayangarh Sangam Chowk Sanjeevani, Lions Club of Chitwan Saptarangi, Lions Club of Narayangarh Pushpanjali. मैले यहाँ सम्झन चाहेँ, यहाँहरूले सहकार्य गर्नुभएको छ, यहाँहरूको नाम लिनु मेरो कर्तव्य हो। अबको पालो गजलको। अब हामी पोखरालाई सुन्छौँ, शिव त्रिपाठीलाई सुन्छौँ, यो माहौललाई अझै गरम गर्छौँ।
छन्दमाघी भएको नाताले छन्द काव्य प्रतिष्ठानलाई पनि अभिवादन।
एउटा गजललाई लय दिने प्रयास गर्छु। पियारी सम्बोधित छिन् र जीवनमा कहिले कहिले अत्यन्त अप्रिय विकल्पहरूलाई पनि आत्मसात गर्नुपर्छ भन्ने आशयको एउटा गजल। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। गरिहाले हेला छोरा बुहारीले, गरिहाले हेला छोरा बुहारीले, गहनाका दुई चार जोडा छन् पियारी, गहनाका दुई चार जोडा छन् पियारी। निकाले भने नि घरैबाट तिनले, निकाले भने नि घरैबाट तिनले, बालुवा र गिटी रोडा छन् पियारी, बालुवा र गिटी रोडा छन् पियारी। बसे हात खुट्टा गले जीव ज्यानै, बसे हात खुट्टा गले जीव ज्यानै, सडकमा पेटी छ बोरा छन् पियारी, सडकमा पेटी छ बोरा छन् पियारी। लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, फेवाताल सेती खोला छन् पियारी, फेवाताल सेती खोला छन् पियारी। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। एउटा प्रेमिल राख्ने प्रयास गर्छु। पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। सजाऊ कि सुँघे र सन्तृप्त हौ, सजाऊ कि सुँघे र सन्तृप्त हौ, तिमी हौ सयौं फुलकी रास जस्तै, तिमी हौ सयौं फुलकी रास जस्तै। लिउँ एक चम्चा बिहानै र साँझ, लिउँ एक चम्चा बिहानै र साँझ, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै। विदेशी भूमिमा तिमीलाई मैले, विदेशी भूमिमा तिमीलाई मैले, दूतावास सम्झी बसु बास जस्तै, दूतावास सम्झी बसु बास जस्तै, तिमीसँग पक्कै छ मिठो कहानी, तिमीसँग पक्कै छ मिठो कहानी, तिमी देखिँदैछौ उपन्यास जस्तै, तिमी देखिँदैछौ उपन्यास जस्तै। म धेरै भनौँ के मेरै प्रेयसीलाई, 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 मेरै ढुकढुकी झैँ मेरै सास जस्तै, मेरै ढुकढुकी झैँ मेरै सास जस्तै, पँधेरीकी पानी मेटु प्यास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै, स्वीकारे र मालिक बनु दास जस्तै। अस्तु, धन्यवाद।
शिव त्रिपाठी दाजु पोखराबाट हुनुहुन्थ्यो। पछि कार्यक्रममा धेरै अतिथिहरू जोडिनु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मैले नाम वाचन गरेँ भने छुट्न सक्छ, कृपया मलाई माफ गर्नुहोला। समयको पाबन्दी पनि छ, हामी गजल सुन्छौँ, धेरैजना जोडिनु भएको छ, मैले देखिरहेकी छु। एकजनाको पनि नाम छुट्यो भने अलिकति मन खल्लो हुन्छ। त्यसैले यहाँहरू सबै हाम्रा लागि विशेष अतिथि हुनुहुन्छ, सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै ढिला नगरिकन अब हामी धर्मराज स्याङपानलाई सुन्छौँ, मकवानपुरतिर जान्छौँ। त्योभन्दा पहिला भारतको गुरुग्रामबाट आउनुभएका राजेश प्रभाकरजी को मंच में आमंत्रण करना चाहती हूँ। कृपया आप मंच में आकर बैठिएगा। राजेश प्रभाकर हिंदी गजल के धुरंधर विद्वान हैं, हिंदी की उनकी किताबें बहुत है। उनको हार्दिक स्वागत अभिवादन करना चाहती हूँ मैं। इसी उनके स्वागत में इनकार में इकरार ढूंढता है दिल, इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल। इनकार में इकरार ढूंढता है दिल, नफरत में भी प्यार ढूंढता है दिल। ये दोस्त तुझे तेरे इस कायनात में, ये दोस्त तुझे तेरे इस कायनात में सानो शहर लगातार ढूंढता है दिल, इनकार में इकरार ढूंढता है दिल। अबको पालो साङ्ग्रेस मानन्धरको।
सम्पूर्णमा हार्दिक नमस्कार। म मकवानपुरको राजस्याङबाट धर्मराज स्याङपान सिधै गजल राख्न चाहन्छु। उडेर गएको चराको बथान फर्केर आएन, उडेर गएको चराको बथान फर्केर आएन, जस्तो परदेशीको नौजवान फर्केर आएन। उडेर गएको चराको बथान फर्केर आएन, जस्तो परदेशीको नौजवान फर्केर आएन। कति पीडा हुँदो हो बुढो बा आमालाई, कति पीडा हुँदो हो बुढो बा आमालाई, कतार गएको एक्लो सन्तान फर्केर आएन, जस्तो परदेशीको नौजवान फर्केर आएन। राति सपनामा मलाई राक्सीराङले गुनासो पोख्यो, राति सपनामा मलाई राक्सीराङले गुनासो पोख्यो, सहर गएपछि धर्मराज स्याङपान फर्केर आएन, जस्तो परदेशीको नौजवान फर्केर आएन। एउटा ग्राहक आयो र उधारो सामान लिएर गयो, एउटा ग्राहक आयो र उधारो सामान लिएर गयो, गएपछि ऊ कहिल्यै मेरो दोकान फर्केर आएन। धन्यवाद।
दोस्रो गजल सुनाउँछु। हो बा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। हो बा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। हो आमा, एक बिहानै बतासमा रगतको गन्ध आउँछ। म छातीमा हात राखी निर्धक्क साथ भन्न सक्छु, यहाँ मन्दिरको आसपासमा रगतको गन्ध आउँछ। हो बा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। अचेल चराहरूले बटुवाहरूलाई यस्तो सोद्धा हुन्, अचेल चराहरूले बटुवाहरूलाई यस्तो सोद्धा हुन्, किन हामी उठ्ने आकाशमा रगतको गन्ध आउँछ? हो बा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। फुलहरूको बीचमा पनि रक्तपातपूर्ण लडाईँ भए जस्तो छ। फुलहरूको बीचमा पनि रक्तपातपूर्ण लडाईँ भए जस्तो छ। नत्र किन यी फुलहरूको सुवासमा रगतको गन्ध आउँछ? हो आमा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। अन्तिम शेष, यहाँ पिउनेहरूले खै कसरी पिउन सकेको होला? यहाँ पिउनेहरूले खै कसरी पिउन सकेको होला? म पिउन खोज्छु, त्यो गिलासमा रगतको गन्ध आउँछ। हो बा, मैले फेर्ने सासमा रगतको गन्ध आउँछ। म छातीमा हात राखी निर्धक्क साथ भन्न सक्छु, यहाँ मन्दिरको आसपासमा रगतको गन्ध आउँछ। धन्यवाद।
दमदार गजल वाचन गरेर जानुभयो साङ्ग्रिस मानन्धर भाइले। अबको पालो ढिलो नगरिकन स्वस्तिका ए धर्मराज स्याङतान, माफ गर्नुहोला, मैले यो गडबड हुन्छ कहिलेकाहीँ। कहाँ साङ्ग्रिसलाई सम्झेछु मैले, साङ्ग्रिस अलिक पछाडि छन्। मकवानपुरका स्रष्टा हुनुहुन्छ धर्मराज स्याङतान। उहाँको नाम अलिकति अप्ठ्यारो छ वाचन गर्न, तर उहाँका गजलका ती प्रहारहरू छन् एकदमै तगडा छन्, एकदमै तगडा छन्। उहाँलाई धेरै धेरै धन्यवाद। अबको पालो स्वस्तिका दाहालको सस्वर गजल वाचन।
हार्दिक धन्यवाद। कुशल कार्यक्रम सञ्चालिका आदरणीय दिदीलाई र सहभागी हुनुहुने तपाईँ सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमस्कार। म स्वस्तिका दाहाल, मकवानपुरबाट म गजल वाचन गर्छु। खेल्ने जखम बन्न सक्छ, मागो खेल्ने जखम बन्न सक्छ, नजिस्काउ कोही खतम बन्न सक्छ, नजिस्काउ कोही खतम बन्न सक्छ, मागो खेल्ने जखम बन्न सक्छ, मागो खेल्ने जखम बन्न सक्छ, नजिस्काउ कोही खतम बन्न सक्छ, नजिस्काउ कोही खतम बन्न सक्छ। कतै प्रेमको चोट लागेछ दिलमा, कतै प्रेमको चोट लागेछ दिलमा, तिमी प्रेम देऊ मलम बन्न सक्छ, मागो खेल्ने जखम बन्न सक्छ, मागो खेल्ने जखम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ। हराएर जाँदा भरोसा र आशा, हराएर जाँदा भरोसा र आशा, दियो आँट फेरि कदम बन्न सक्छ, दियो आँट फेरि कदम बन्न सक्छ। म आगो हुँ खिल्ने जखम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ। विजेताहरू हुन्, विजेताहरू हुन् अहङ्कार पाल्ने, विजेताहरू हुन् अहङ्कार पाल्ने, हिजो हार्ने आज प्रथम बन्न सक्छ, हिजो हार्ने आज प्रथम बन्न सक्छ। म आगो हुँ खेल्ने जखम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ। गयो दूर पत्थर बनाएर दिल त्यो, गयो दूर पत्थर बनाएर दिल त्यो, कुरी बस्छु पत्थर नरम बन्न सक्छ। म आगो हुँ खेल्ने जखम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ। अन्तिम शेर। शशीलाई चुन्ने, शशीलाई चुन्ने छ इच्छा सधैँको, गरे धैर्य पक्कै सुगम बन्न सक्छ। म आगो हुँ खेल्ने जखम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ, नजिस्काऊ कोही खतम बन्न सक्छ। दोस्रो गजल वाचन गर्छु। यो चाहिँ प्रेमिल गजल रहेको छ। यहाँ सहभागी हुनुहुने तपाईँ सम्पूर्णलाई यो गजल समर्पित गर्न चाहन्छु र गजल पढ्छु। यो गजल चाहिँ हामी सबैले सुनेको गीत हराए म तिम्रो कोमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए भन्ने गीतको लयमा छ। म गजल सुनाउँछु। बगरमा तिमी छौ, डगरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। तिमी साँझ मेरो म तिम्रो बिहानी, तिमी साँझ मेरो म तिम्रो बिहानी, उषाको सुनौलो प्रहरमा तिमी छौ, उषाको सुनौलो प्रहरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। यता छौ जगतमा उता छौ तिमी नै, यता छौ जगतमा उता छौ तिमी नै, चराचर सबैको नजरमा तिमी छौ, चराचर सबैको नजरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। अन्तिम शेर, तिमी जुन तारा तिमी नै हौ सबै, तिमी जुन तारा तिमी नै हौ सबै, गजल हुँ म मेरो बहरमा तिमी छौ, गजल हुँ म मेरो बहरमा तिमी छौ, बगरमा तिमी छौ डगरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ, म सागर हुँ मेरो सफरमा तिमी छौ। धन्यवाद।
बहिनी स्वस्तिका दाहाल। म आगो हुँ खेल्ने जखम बन्न सक्छौ, म आगो हुँ खेल्ने जखम बन्न सक्छौ, नजिस्क्याउ कोही खतम बन्न सक्छौ, नजिस्क्याउ कोही खतम बन्न सक्छौ। बहिनीका शब्दहरूलाई मैले गुनगुनाएँ। अबको पालो विद्या भण्डारी चिरागज्यूको।
मोहमा झल्कने प्रीत यो के छ खै देखिनौ भन्दे खातमा, के छ खै देखिनौ भन्दे खातमा, रहेछ लौ फुलमा टल्कने शीत यो शब्दको मोहमा झल्कने शीत यो शब्दको मोहमा झल्कने प्रीत यो पोखरी हैन रे सागरै हो कि त, पोखरी हैन रे सागरै हो कि त, तिर्सना मेट्ने जिन्दगी जित यो शब्दको मोहमा झल्कने प्रीत यो हारले आत्तिँदा, हारले आत्तिँदा प्यारले मातिँदा, हारले आत्तिँदा प्यारले मातिँदा, सम्झना राख्ने शब्दको रीत यो शब्दको मोहमा झल्कने प्रीत यो जिन्दगी सिर्जना हो सके बुझ्नु है, जिन्दगी सिर्जना हो सके बुझ्नु है, दाउतरी क्या मिल्यो साँच्चीकै मित यो शब्दको मोहमा झल्कने प्रीत यो रातको प्रातको फुलको गीत यो शब्दको मोहमा झल्कने प्रीत यो। म देख्दैछु अहिले उही घाम बेग्लै, म देख्दैछु अहिले उही घाम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै, विशालै थियो भाव आवाज मिठो, विशालै थियो भाव आवाज मिठो, हराएछ सारा भयो साम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै, भयो के तिमीमा बन्यौ आज मौन, भयो के तिमीमा बन्यौ आज मौन, अनौठो म देख्दैछु सरजाम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै। छ बाटाहरूमा बढेको जमात, छ बाटाहरूमा बढेको जमात, उही हो पुरानै कि हो ठाम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै। ध्वजा औ पताका छ आँखा अगाडि, ध्वजा औ पताका छ आँखा अगाडि, कुनै पर्व हो कि हो काम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै, जगतले पुजेको हरे राम बेग्लै। धन्यवाद।
धेरै धेरै धन्यवाद विद्या चिराग भण्डारी दिदी। माहौल अलिकति कता कता खैला बैला देखेको छु, यो माहौललाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्यो मलाई। उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो, उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो, झुकिएर पिएको, झुकिएर पिएको शराबले पागल बनायो, पागल बनायो, उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो। धन्यवाद। यस्तै पागल बनाउँदै हुनुहुन्छ अब शीतल कादम्बिनी दिदीले। शीतल कादम्बिनी दिदीको एउटा मात्रै गजल सुन्छौँ, फेरि अर्को सुन्छौँ। अबको पालो चितवनमा गजल रोप्ने गजल नायिका शीतल कादम्बिनीको।
धन्यवाद उषा बहिनी, आयोजकलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। र मैले त मेरो त सबै आफन्त हुनुहुन्छ यहाँ, सबैको नाम हैन। अब गायत्री म्याम सँग भेट्ने हतारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। पियौ प्यारको पोखरी आफू मात्रै, पियौ प्यारको पोखरी आफू मात्रै, सधैँ तिर्सनाको पसारो मलाई, सधैँ तिर्सनाको पसारो मलाई। दिलैको खजाना लुकाएर राख्छौ, दिलैको खजाना लुकाएर राख्छौ, फगत त्यो नजरको झटारो मलाई, फगत त्यो नजरको झटारो मलाई। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलस प्रेम थोरै उधारो मलाई, मिलस प्रेम थोरै उधारो मलाई।
गाउँदिन दिदीले गाइसक्नुभयो। अबको पालो कतातिर जाउँ? मोरङतिर जाउँ कि? मोरङतिर गयो भने पनि हिन्दी सुन्न पाइन्छ है, हिन्दी तरन्नुममा सुन्ने पालो। अब चाहिँ रोहित पराईज्यूको पालो।
हावाहुरी सधैँ चितवन आइपुग्यो। गोर्खे साइलो दाजुलाई यहीँ देखिरहेको छु। 12 वर्ष होला है भेट्न भएको। खोलो फर्किँदो रहेछ दाजु। ल 12 वर्ष भएछ, 12 वर्षमा फर्केछ, खुसी लाग्यो। म गजल सुनाउँछु। अब प्रभाकर सर यहीँ हुनुहुन्छ। हामीले लेख्ने हिन्दी चाहिँ कस्तो हिन्दी लेख्छौँ होइन, म प्रयास गर्ने हो। हिन्दीमा चाहिँ भर्खर भर्खर चाहिँ प्रयास गर्न थालेको हुँ। हिन्दीमै सुनाऊ? हस्, म हिन्दीकै एउटा गजल सुनाउँछु, प्रयास गर्छु र लयमा। कहाँ तक चलेगी सियासत तुम्हारी, कहाँ तक चलेगी सियासत तुम्हारी, सभी को पता है शराफत तुम्हारी, सभी को पता है शराफत तुम्हारी, कहाँ तक चलेगी सियासत तुम्हारी। बहुत हो चुका अब न बड़े करो तुम, बहुत हो चुका अब न बड़े करो तुम, कि हम जानते हैं हकीकत तुम्हारी, कि हम जानते हैं हकीकत तुम्हारी, कहाँ तक चलेगी सियासत तुम्हारी। अगर जागता है वतन आज मेरा, अगर जागता है वतन आज मेरा, करेगा न कोई हिफाजत तुम्हारी, करेगा न कोई हिफाजत तुम्हारी, कहाँ तक चलेगी सियासत तुम्हारी। न इतने भी नादान समझो हमें तुम, न इतना भी नादान समझो हमें तुम, हमें है पता हर हिकायत तुम्हारी, हमें है पता हर हिकायत तुम्हारी, कहाँ तक चलेगी सियासत तुम्हारी, सभी को पता है शराफत तुम्हारी। धन्यवाद। नेपाली कलाले यस्तो हो। एउटा अर्को, अब अर्को त नेपालीमै सुनाउँछु। मैले यो गजल सुनाउँदा चाहिँ आदरणीय बुधराणालाई सम्झिनुपर्छ। उहाँको यो पहिलो लाइन मैले उहाँबाट सापट मागेको हुँ। म बहिरो र लाटो बनी चुप लागेँ, म ढुङ्गा र माटो बनी चुप लागेँ, दाजुले लेख्नुभएछ। मलाई त्योले छोएर त्यही लाइनलाई पक्रेर लेखेँ। अनुमति मागेर लेखेको छु, उहाँलाई खुसी पनि हुनुभएको छ। सुनाउँछु।
म बैरो र लाटो बनी चुप लागे, म बैरो र लाटो बनी चुप लागे, छ जातो सिरैमा अनि चुप लागे, छ जातो सिरैमा अनि चुप लागे, म बैरो र लाटो बनी चुप लागे। डढेलो पसेको छ मेरो सहरमा, डढेलो पसेको छ मेरो सहरमा, म पानी भएरै पनि चुप लागे, म पानी भएरै पनि चुप लागे, छ जातो सिरैमा अनि चुप लागे। को सक्ला र मृत्यु सितै बाजी मार्न, को सक्ला र मृत्यु सितै बाजी मार्न, म मेरा मलामी गनी चुप लागे, म मेरा मलामी गनी चुप लागे, म बैरो र लाटो बनी चुप लागे। यो कस्तो लडाई सधैँ हार्नु पर्ने, यो कस्तो लडाई सधैँ हार्नु पर्ने, तिमी छौ अगुवा भनी चुप लागे, तिमी छौ अगुवा भनी चुप लागे, म बैरो र लाटो बनी चुप लागे। तिमी बोल्नु पर्थ्यो कि मै बोल्नु पर्थ्यो, तिमी बोल्नु पर्थ्यो कि मै बोल्नु पर्थ्यो, तिमी चुप लाग्यौ मनी चुप लागे, म बैरो र लाटो बनी चुप लागे, छ जातो सिरैमा अनि चुप लागे। हस्, धन्यवाद।
मलामी गनी चुप लागे, म भैरो र लाटो बनी चुप लागे, म भैरो र लाटो बनी चुप लागे। मोरङका स्रष्टा रोहित पराईज्यूलाई हार्दिक धन्यवाद। हामीसँग अब थोरै मात्र गजलकार हुनुहुन्छ। हामीलाई गजल सङ्गीतमा सपना रैला बहिनीलाई अझै सुन्न बाँकी छ, शीतल कादम्बिनी दिदीलाई अझै सुन्न बाँकी छ। स्रष्टा एकजना जाममा पर्नु भएको छ, कोहलपुरका स्रष्टा कपिल अन्जान अझैसम्म आइपुग्नु भएको छैन। हिजो बेलुकादेखि घरबाट हिँड्नु भएको, यो वर्षाको कारणले जाम परेर देवघाट दाउन्नेमा अड्किनु भएको थियो। अलिकति अगाडि सरेको छु दिदी भन्नुभएको छ। हामी आशा गरौँ उहाँ बेलामा आइपुग्नुहुनेछ र हामीले उहाँलाई सुन्न पाउनेछौँ। विकास बरालज्यू, कृपया विकास बरालज्यू आइपुग्नु भएको छैन, उहाँ आएपछि मैले उहाँलाई जोड्नेछु। अबको पालो कमल अर्यालज्यूको।